गाेर्खा जनमुक्ति माेर्चा विमल खेमा मिरिक महकुमा समितिले आज पार्टी कार्यालयमा एउटा शाेक सभाको आयोजना गर्यो। महकुमा अध्यक्ष सुमन राईको अध्यक्षतामा भएको शाेक सभामा गाेर्खा जनमुक्ति माेर्चा विमल खेमा केन्द्रीय सदस्य हेमकुमार तामाङ, महकुमा उपाध्यक्ष डम्बर छेत्री, युवा नेता राम राई, सियाेक गाेपालधारा ओकाइटी समष्टि संयोजक राजीव राई, सह संयोजक तपेन गुरूङ, नारी मोर्चाका बबिता प्रधान आदि उपस्थित रहेका थिए। सभाले गाेर्खा जनमुक्ति माेर्चा विमल खेमाका केन्द्रीय सदस्य देव खम्बुको निधनमा गहिरो शोक प्रकट गर्दै शोकाकुल परिवारप्रति समवेदना प्रकट गरेको छ। सभाले स्वर्गीय देव खम्बुको आत्मा शान्तिको कामना गर्दै 2 मिनटको माउन पनि पालन गरेको छ। यस अवसरमा बोल्दै गाेर्खा जनमुक्ति माेर्चा विमल खेमा मिरिक महकुमा समिति अध्यक्ष सुमन राई अनि युवा नेता राम राईले स्वर्गीय देव खम्बुको निधनले पार्टीलाई ठूलो क्षति भएको जानकारी गराउँदै उनको निधन भएपछि पार्टीले एक कर्मठ सदस्य गुमाएको बताएका छन्।
श्री देव खम्बु व्यक्तित्वको उहाँको कुरा गर्दाखेरि एकदमै मृदुभाषी है, एउटा साधारण र जातिलाई माया गर्ने, जातिको निम्ति केही पनि गर्नु हुने, गर्नु सक्ने एउटा लेखक है, एउटा सङ्गीत गायक हुनुहुन्थ्यो है। र 2017देखि नै उहाँ विस्थापित भएर बस्नुभएको थियो र उहाँको देहान्तपछि पार्टीमा एउटा ठुलो क्षति भएको हामीले महसुस गरेको छौँ। उहाँ जस्तो सायद एउटा व्यक्तित्व भएको सायद पार्टीमा सायद नहुन सक्ला, आउनु नसक्ला है। एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो, मिलनसार, हँसमुख है। र उहाँले जुन चाहिँ पार्टीलाई जुन चाहिँ योगदान दिनुभएको छ, लेखनबाट होस्, गायनबाट होस् है, चाहे जुनै पनि फिल्डबाट होस्, त्यो कुनै कहिले पनि हामी बिर्सिन छैनौँ। उहाँले देखाउनु भएको सङ्गीतबाट होस् चाहे लेखनबाट होस्, उहाँले देखाउनु भएको जुन चाहिँ बाटो छ हामी सदैव नै याद गर्छौँ। उहाँले देखाउनु भएको बाटोमा नै हिँड्ने हामी चेष्टा गर्छौँ।